नमस्कार, म जीएन शर्मा। करिब 2/3 बहुमतको सरकार छ राष्ट्रिय स्वतन्त्र पार्टीको। रास्वपाको एउटा परिचय के हो भने जान्नेलाई छान्ने पार्टी भनेर पनि चिनिन्छ र बुझिन्छ रास्वपालाई। रास्वपाले निर्वाचन धेरै अघिदेखि नै भन्दै आएको सुशासन र समृद्धिको नारा। अहिले करिब 2/3 बहुमतको सरकार छ रास्वपाको, भर्खरै गठन भएको सरकार। जनताले रास्वपाले केही गर्छ भनेर भारी बहुमत दिएर पठाइदिए। रास्वपाको सरकार छ। केही दिन अगाडि रास्वपाले राइट टु रिकल प्रयोग गर्यो, एकजना मन्त्रीलाई फिर्ता बोलायो, ठिकै गर्यो। भनेको रास्वपाले आफ्ना मन्त्रीहरूमा काहीँ कमी कमजोरी देखियो भने, सार्वजनिक रूपमा यो विषय उठ्यो भने फिर्ता बोलाउने रहेछ भनेर धेरैलाई परियो पनि, भयो पनि, त्यस्तै हो पनि। अहिले फेरि अर्का एकजना मन्त्रीको चर्चा छ, गृहमन्त्री सुदन गुरुङ। उनका विषयमा सञ्चार माध्यममा विभिन्न खबरहरू आइरहेका छन्। एकजना विवादास्पद देखिएका व्यवसायीसँग उनको सम्बन्धको कुरा जोडिएको छ, उनको सम्पत्तिको विषय जोडिएको छ। अहिले रास्वपाले यो विषयमा बोलिरहेको छैन, न सरकार बोलेको छ सुदन गुरुङसँग जोडिएका विभिन्न खबरहरूको विषयमा, न पार्टी नै बोलेको छ। र गृहमन्त्री गुरुङले एउटा स्ट्याटस लेखे, यो मिडिया ट्रायल हो भनेर। तर सबै समाचारलाई मिडिया ट्रायलको रूपमा बुझ्नु पनि हुँदैन र जिम्मेवार पदमा रहिसकेपछि जनताले मागेको, सञ्चार माध्यमले मागेको जवाफ दिनुपर्छ र सफाई पाउने मौका पनि जिम्मेवार पक्षको हुन्छ। गुरुङले पनि सफाई दिन पाउनुपर्छ। यसको अर्थ गुरुङलाई लागेका जति पनि अहिले आइरहेका समाचार छन् ती सबै सत्य हुन् म भनिहाल्दिनँ, तर ती सबै समाचार मिडिया ट्रायल होइनन्। आफूलाई र आफ्ना विषयमा आएका समाचारहरूलाई मिडिया ट्रायलका रूपमा सबैले बुझिदिने हो भने हरेक समाचार मिडिया ट्रायल बन्छन्, त्यस्तो होइन। सुदन गुरुङसँग जोडिएका सम्पत्तिका विषयहरू, जब उनको सम्पत्ति विवरण सार्वजनिक भयो त्योभन्दा अगाडि उनका विषयमा आएका समाचारहरू, एउटा प्रश्न त जन्मिएकै छ। किनभने सुदन गुरुङको विगत, उनको आर्थिक हैसियतका विषयमा पनि विभिन्न सञ्चार माध्यममा समाचार आएका थिए। उनी सामान्य परिवारका मान्छे भनेर, तर मन्त्री भइसकेपछि उनको जुन सम्पत्ति विवरण सार्वजनिक भयो, उनको मात्र होइन अरू मन्त्रीहरूको पनि, र आम जनताले र सञ्चार माध्यमले त्यो प्रश्न राख्न अधिकार राख्छन् पनि। किनभने सरकारमा बसेका जनताका प्रतिनिधिहरूको सम्पत्ति विवरणको स्रोत के हो त भनेर त्यो सोध्न खोज्न पाइन्छ। एउटा व्यक्तिले एउटा व्यक्तिको नपाउला, तिम्रो सम्पत्ति यति छ कहाँबाट ल्यायौ, तर राज्यले अनि सरकारमा बसेका जनताका प्रतिनिधिहरूका विषयमा भने जनताले र जनताको प्रतिनिधित्व गर्ने सञ्चार माध्यमहरूले त्यो सम्पत्ति विवरणका बारेमा प्रश्न उठाए भने त्यसलाई मिडिया ट्रायल भन्न मिल्दैन। राज्यले पनि कसै व्यक्तिमाथि नै शङ्का लाग्यो भने राज्यले आफ्नो हिसाबले कानुनी रूपमा उसले सम्पत्ति विवरण सोध्न खोज्न पाउने अधिकार छ भने जनताले सार्वजनिक पद धारण गरेका र जनताका प्रतिनिधिहरूको सम्पत्ति विवरण सार्वजनिक भइसकेपछि त्यो सम्पत्तिको स्रोत के हो भनेर सोध्न पाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले यसलाई मिडिया ट्रायलको रूपमा बुझ्न हुँदैन। रास्वपाले सुशासनको कुरा गर्छ, रास्वपाले समृद्धिको कुरा गर्छ, अनि रास्वपाले जवाफ पनि दिनुपर्छ कि आफ्ना मन्त्रीहरूले सार्वजनिक गरेका सम्पत्ति विवरणहरूका विषयमा त्यसको स्रोत के हो भनेर सुशासन र समृद्धिका पक्षधरहरूले भनिदिनुपर्छ, भन्न पाउनु पनि पर्छ, सफाई दिने मौका पनि हुनुपर्छ उनीहरूलाई। यसको अर्थ म कसैलाई एकोहोरो आरोप लगाउनु हुँदैन, म पनि त्यो पक्षमा छु। कसैलाई आरोपै मात्रै, आरोपका लागि आरोपै मात्रै लगाउनु पनि हुँदैन, तर सार्वजनिक भएका सम्पत्तिका विवरणका विषयमा त्यसको स्रोत चाहिँ के हो त, यति जान्ने अधिकार त जनतासँग हुन्छ, यति सोध्ने अधिकार त सञ्चार माध्यमलाई हुन्छ। त्यसैले सुदन गुरुङका विषयमा उठिरहेका प्रश्नहरूको जवाफ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिनुपर्छ, सरकारले पनि दिनुपर्छ र स्वयं गृहमन्त्री गुरुङले पनि दिनुपर्छ। र आफ्नो त्यो वास्तविकता के हो जनताले बुझ्ने गरी भनी पनि दिनुपर्छ। तर रास्वपा गुरुङमाथि उठेका, गुरुङका विषयमा आएका खबरहरूका विषयमा बेखबर जस्तो देखिएको छ, सरकारले पनि भनिरहेको छैन। जिम्मेवार जनप्रतिनिधिहरूका विषयमा उठेका प्रश्नहरूको जवाफ त सम्बन्धित निकायले दिनै पर्छ। किनभने रास्वपाकै कुरा गर्ने हो भने हिजो प्रश्न गर्नेहरू आज सरकारमा छन्, आज उनीहरूलाई जनताले र सञ्चार माध्यमले प्रश्न गर्न पाउनुपर्छ। मलाई कसैप्रति आग्रह र पूर्वाग्रह छैन, तर रास्वपाले पनि हिजो प्रश्न गरेको हो नि त। अरूलाई पनि प्रश्न गर्नेले आफूमाथि आएका प्रश्नको चाहिँ जवाफ दिनुपर्छ कि पर्दैन? मौनताले त सबै उत्तर दिँदैन होला। अहिले देखिएको छ कि जति पनि अहिले मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूको सम्पत्तिको विवरण सार्वजनिक भयो, त्यसको स्रोत चाहिँ के हो त भनेर जनताले जान्न पाउनुपर्छ। जनता जान्न चाहन्छन् भनौँ न, के हो त त्यसको स्रोत चाहिँ? हाम्रा माननीयहरूको सम्पत्तिको स्रोत के हो त? म रास्वपाका मात्रै मन्त्रीहरूको कुरा गरेको छैन मैले यहाँ। आज मैले उठाउन खोजेको विषय के पनि हो भने जति पनि संसदमा आज हाम्रा माननीयहरू रहेका छन् उनीहरूको सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ। रास्वपाको मात्रै भन्दिनँ, अरू पनि राजनैतिक दलहरूबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि जति पनि छन् सङ्घीय संसदमा र राष्ट्रिय सभामा, उनीहरूको पनि सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ र उनीहरूको सम्पत्तिको स्रोत पनि भन्नुपर्छ। अझ यहाँ त हामी सबैले उठाइरहेको एउटा विषय के हो भने 46 सालदेखि पछाडि आएका जति पनि उच्च ओहदामा रहेका ती जनप्रतिनिधि र कर्मचारी छन् उनीहरूको सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ र त्यसको स्रोत पनि स्पष्ट हुनुपर्छ। तर रास्वपाले त आफ्नै मन्त्रीहरूमा उठिरहेका यी प्रश्नहरूको पनि जवाफ दिइरहेको छैन। त्यसैले हिजो प्रश्न गर्नेहरूले आज प्रश्न गर्नेहरूलाई अर्को ढङ्गले बुझिदिनु भएन। हिजो हामीले पनि प्रश्न गरेका थियौँ र आज अरूले पनि हामीलाई प्रश्न गर्छन् भन्ने यति त रास्वपाका सबै नेता कार्यकर्ताहरूलाई, मन्त्रीहरूलाई हेक्का त हुनुपर्छ। त्यसैले जनताले जान्न चाहेको कुरो सार्वजनिक पद धारण गरेका कुनै पनि व्यक्तिहरूका विषयमा प्रश्नहरू उठ्छन्, आम मान्छेका विषयमा नउठ्न सक्छन्, उठ्दैनन् पनि। तर सरकारलाई प्रश्न गर्न जनताले पाउनुपर्छ, सरकारलाई प्रश्न गर्न सञ्चार माध्यमले पाउनुपर्छ। तर एकाङ्की भएर होइन, पूर्वाग्रही भएर होइन, यो पनि म स्पष्ट छु। हामी सरकारलाई प्रश्न गरिरहन्छौँ कि जनताको पक्षमा, देशको पक्षमा काम गर भनिरहन्छौँ र सरकारका कमी कमजोरीहरूलाई पनि हामी सकारात्मक ढङ्गले औँल्याइरहन्छौँ र सरकारले गरेका राम्रा काम पनि हामी स्याबास पनि भनिरहन्छौँ। तर सरकारले जे जे गर्दैछ त्यो सबै कुरो आँखा चिम्लेर चुप चाहिँ हामी लाग्दैनौँ फेरि, र यसलाई समग्र रूपमा मिडिया ट्रायलको रूपमा मात्रै बुझ्न पनि हुँदैन, किनभने जिम्मेवार पदमा रहिसकेपछि उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ। त्यसैले रास्वपा त्यसै पनि जान्नेलाई छान्नेहरूको पार्टी भनेर परिचित छ। रास्वपा सुशासन र समृद्धिको पक्षमा लाग्ने पार्टी हो भन्ने पनि सबैलाई थाहा छ। त्यही सुशासन र समृद्धिको पक्षमा लाग्ने पार्टी, जान्नेलाई छान्ने पार्टीले आज उठेका प्रश्नको जवाफ दिनुपर्छ कि पर्दैन? किन रास्वपा पार्टी पनि चुप छ र सरकार पनि आफ्ना मन्त्रीहरूका विषयमा उठेका जति पनि जनप्रश्नहरू छन्, जनताले उठाएका प्रश्न भनेर बुझ्नुपर्छ। ती जनताको प्रश्नको चित्त बुझ्दो जवाफ सरकारले पनि दिनुपर्छ र सरकारमा रहेको पार्टीले पनि दिनुपर्छ। अब यहाँ अर्को प्रश्न उठ्न सक्ला फेरि, किन एकोहोरो प्रश्न गरिरहेका छन् त? प्रश्न तिनीहरूलाई गरिन्छ जो जिम्मेवार ठाउँमा रहन्छन्, प्रश्न उनीहरूलाई नै गरिन्छ जो जवाफदेही हुन्छन्। त्यसैले प्रश्न गरे भनेर त्यसलाई अर्को ढङ्गले बुझिदिनु भएन। प्रश्न गरे भनेको सचेत पनि गराए भन्ने बुझ्नु पर्यो, प्रश्न गरे भनेको हामीलाई सम्झाए भनेर पनि बुझिदिनु पर्यो। त्यसैले रास्वपाको करिब 2/3 बहुमतको सरकार छ। यो सरकारले राम्रो गरोस्, यो सरकारले जनताको पक्षमा निर्णय गरोस्, देशको पक्षमा निर्णय गरोस् भन्ने हाम्रो चाहना पनि हो। आम जनताले यही अपेक्षा गरेर रास्वपालाई यति धेरै मत पनि दिएका हुन्।
त्यो मतको सम्मान भनेको सार्वजनिक रूपमा उठेका प्रश्नहरूको जवाफ दिनु पनि हो। त्यो मतको सम्मान भनेको आफूमाथि लागेका आरोपहरूका बारेमा आम जनतालाई स्पष्ट रूपले बुझाउनु पनि हो। त्यसैले सरकारले जनमुखी काम त गर्नु नै पर्छ। त्यो जनमुखी काम र त्यो लोकतान्त्रिक शासनभित्र के पनि पर्छ भने सरकारमाथि उठेका प्रश्नहरूको जवाफ सरकारले दिनुपर्छ। म बोल्दिनँ नि त, म भन्दिनँ नि त भन्न पाइँदैन, किनभने त्यो बोल्दिनँ र भन्दिनँ भनौँ भने अरू प्रश्नहरू जन्मन सक्छन्। त्यसैले रास्वपाका जति पनि मन्त्रीहरू छन् उनीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। प्रश्न उठिरहेको छ कि त्यो सम्पत्तिको स्रोत चाहिँ के हो त? त्यो स्रोत पनि भनिदिँदा के फरक पर्छ र? मैले अघि पनि भने, मन्त्रीहरूको मात्रै होइन, सङ्घीय संसदमा रहने र राष्ट्रिय सभामा रहने सबै राजनैतिक दलका माननीयहरूको सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ, त्यसको स्रोत पनि उल्लेख हुनुपर्छ। अझ पछिल्लो कुरा गर्ने हो भने त 2046 साल पछाडि सार्वजनिक पदमा रहेका, जनप्रतिनिधिको रूपमा रहेका र उच्च ओहदाका कर्मचारीहरूको सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ। त्यसैले जनताले गरेका प्रश्नहरूलाई प्रश्नहरूबाट तर्कने र मैले यति भन्दा पुग्यो भनेर मात्रै हुन्छ जस्तो मलाई लाग्दैन, किनभने रास्वपासँग जनताले धेरै अपेक्षा गरेका छन्। रास्वपालाई सुशासनको पक्षमा काम गर्छ भनेर जनताले मत दिएका हुन्, रास्वपाले समृद्धिको पक्षमा काम गर्छ भनेर जनताले विश्वास गरेका हुन्। त्यो मतको सम्मान र त्यो जनताको विश्वासलाई अटुट राख्नका लागि रास्वपाको सरकारले र रास्वपा पार्टीले आफ्ना नेता, आफ्ना मन्त्रीहरूलाई, आफ्ना सांसदहरूलाई भनिदिनुपर्छ कि तपाईँहरू जनतालाई चित्त बुझ्दो जवाफ दिनुहोस्, जनताले विश्वास गर्ने गरीको जवाफ तपाईँहरूले दिनुपर्छ भनेर पार्टीको पनि त्यत्तिकै जिम्मेवारी र उत्तरदायित्व रहन्छ। किनभने प्रश्न तपाईँहरूले पनि गर्नुभएको थियो र तपाईँहरूले प्रश्न गरिरहँदा, कसैले प्रश्न गर्न पाइँदैन भनिरहँदा हामीले पनि प्रश्न गर्न किन नपाउने भनेर भनेका हौँ। हिजो चाहिँ तपाईँहरूले प्रश्न गर्दाखेरि हामीले प्रश्न गर्न पाइँदैन भनेका होइनौँ, प्रश्न गर्न पाउनुपर्छ भनेको। त्यसैले यी सबै प्रश्नलाई फरक ढङ्गले बुझ्न हुँदैन कि हामीलाई सचेत गराउनका लागि हो, हामीलाई यो सुझाएको पनि हो भन्ने हिसाबले बुझ्यो भने सबैभन्दा राम्रो हुन्छ। त्यसैले अब सरकार भर्खर गठन भएको छ, सरकारले अहिलेसम्म गरेका कामहरूका बारेमा समर्थन र विरोधमा दुईटै कुराहरू आइ पनि रहेका छन्। जनता सरकारले गरेका सबै काम 100% ठिक छ भन्नेहरू पनि होलान्, ठिक छैन भन्नेहरू पनि होलान्। ती दुवैलाई सरकारले आत्मसात गर्न सक्नुपर्छ, आफ्ना कमजोरीहरूलाई पनि आफैले स्वमूल्याङ्कन गर्न सक्नुपर्छ। त्यसैले सरकारमाथि उठेका प्रश्नहरू, सरकारका मन्त्रीहरूमाथि उठेका प्रश्नहरू, यसको जवाफ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले र सरकारले दिनुपर्छ, जनताको चित्त बुझाउनुपर्छ। प्रश्नलाई फरक ढङ्गले मात्रै बुझ्नु हुँदैन भनेको हाम्रो यो विरोध हो भनेर मात्रै बुझ्नु हुँदैन, हामीलाई सृजनात्मक सुझाव पनि हो यो, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। किनभने जनताले हामीप्रति निकै ठुलो विश्वास गरेका छन् भनेर त्यो विश्वासको सम्मान पनि हो। त्यसैले प्रश्न हिजो रास्वपाले पनि गर्यो, प्रश्न आज जनताले पनि गरेका छन्। हिजो प्रश्न गर्ने रास्वपाको सरकारलाई आज जनताले प्रश्न गर्न पाउनुपर्छ।